Hello everyone. It's so nice to see you out here in this wonderful session, students. So without any further delay, let's begin our session. Hope that you have attempted the paper. Paper attempt गर्नुभयो होला र अब आज चाहिँ हामीहरू यो क्वेसन्सको आन्सरहरू गर्न गइरहेका छौँ। Right? Hope that you can see my screen at the moment, students. So for an hour or half, right? For an hour or half, you are going to stay with me. Let me manage my light. Okay. Now, सुरुवात गरौँ। पेपर कस्तो गर्नुभयो एकचोटि क्विकली रिभ्यू लिइहालौँ त, कस्तो गर्नुभयो एक पेपर आजको? Was it difficult question, students? Difficult लेभलका थिए कुनै? थिएनन्, सजिलै थियो। Okay, let's see. अब भनेअनुसारका कतिका आएका रहेछन्। स्क्रिनलाई सर हजुरको फोटो देखिएन भन्नुभएको छ। So now you can see me, students. All right. Okay, so पहिले स्क्रिन सेयर गर्छु अनि हामीहरू पढ्दै जाउँला। रिडिङ कम्प्रिहेन्सनबाटै हामीहरू क्वेसन्सको सुरुवात गर्छौँ। यो भयो तपाईँहरूको रिडिङ कम्प्रिहेन्सनको first question, students. What does the passage mainly discuss? What does the passage mainly discuss? When such question, यस जति बेला यस्ता प्रश्नहरू आइरहेका हुन्छन्, लास्ट विक राम्रो, यसपालि ध्वस्त। ओके, होप that आजको पनि हेर्दै जाउँ। सो जति बेला मेनली डिस्कस भनिरहेको हुन्छ, यो मेनली डिस्कस भनेको चाहिँ मेन पोइन्ट यसको के हो भन्न खोजेको हो। Mainly discuss, primary purpose के हो भन्न खोजेको हो। यसका लागि हामीले first sentence of each and every paragraph, होइन, प्रत्येक प्याराग्राफको पहिलो सेन्टेन्सहरू पढ्ने र यो पहिलो सेन्टेन्समै के लेखेको हुन्छ भनेदेखि सेन्टेन्सले भन्न खोजेको मुख्य भाव, which is called topic sentence, त्यो टपिक सेन्टेन्सहरू रहेको हुन्छ। In the world of birds, right, चराहरूको दुनियाँमा, चराहरूमा bill's design is prime example of evolutionary fine tuning. Bill design जुन छ नि चराहरूको, के भन्छ त्यसलाई, चुच्चो, राइट, चराको मुख चुच्चो, चराको के चोच, हिन्दीमा चोच भन्छ, नेपालीमा के भन्छ चराको मुखलाई? हो, चुचुरो। Is prime example of evolutionary fine tuning. Fine ट्युनिङको example अरे। सोरबर्ड सच एज, अब सोरबर्डहरू जति पनि छन् तिनीहरूले चाहिँ युज गर्छन् अरे आफ्नो चुचुरोलाई to pry open the tightly sealed shell of their prey. यो चुच्चोले नै गर्छ अरे, जे गर्छ त्यसले खाना खुवाउने पनि होइन। यो चुच्चोको संरचना जति चुच्चो छ, जति चुच्चो छ त्यति नै। हमिङ बर्ड्सको चाहिँ सानो चुच्चो हुन्छ अरे, right? Sterlet bills to probe the deepest nectar, तर लामो चुच्चो हुन्छ अरे। अनि यति लामो चुच्चो भइसकेपछि यसले डिपेस्ट नेक्टर भित्रसम्म गएर पनि खान सक्दछ अरे। भनेपछि चुच्चोको बारेमा कुरा गरेको रहेछ। The efficiency of the bill is evident when crossbill locates a cone using a lateral motion of its lower mandible. चुच्चोकै छ। The bills of different crossbills, crossbills को बारेमा रहेछ यहाँनिर। यहाँ दुईटा क्रसबिल आइसकेका छन्, चुच्चो र क्रसबिल खोज्नु पर्यो। स्पेसिस एट सुपरभेराई भनेको छ। One anomaly is the subspecies of red crossbill known as a Newfoundland crossbill भनेको छ। यो सबैमा भन्न खोजेको कमन कुराहरू भनेको त क्रसबिल र तिनीहरूको चुच्चोको बारेमा रहेछ। So correct answer turns out to be B, students. अरूमा त छँदै छैन। यहाँ क्रसबिल पनि, क्रसबिल पनि छैन, यहाँ पनि क्रसबिल छैन, यहाँ पनि क्रसबिल छैन, न त यहाँ बिल नै छँदैछ। So correct answer of this thing is, correct answer of this questions turns out to be, one को answer turns out to be B. B नै हो यसको answer. Hope that you have got this answer well. ल मिलो। दोस्रोमा हेर्नुहोस् त, दोस्रोमा हेर्नुहोस्। Why does the author mention Oystercatcher, hummingbird and kiwis in line 2 to 4. किन युज गरेको होला भन्दाखेरि त, यो किन युज गरेको छ भन्दाखेरि यिनीहरूको त जस्तो बिल डिजाइन र तिनीहरूको फुड सप्लाई कसरी खान्छन् भन्नका लागि युज गरेको छ। So correct answer of 2 turns out to be, यो अघि नै हामीले डिस्कस गरेकाले गर्दाखेरि धेरै मैले यसलाई इलाबोरेट गरिनँ। टूको आन्सर is C, right? थ्रीमा हेर्नुहोस् है त। The word robust in line 24 is closest in meaning to. Robust भनेको के हो भन्न खोजेको छ। अब यसका लागि हामीले खोज्नु पर्यो robust. This bird has a large, large पछाडि लार्ज भनेको ठुलो, रोबस्ट बिल भनेको पनि ठुलो सँगसँगै रिलेटेड होला नि त। Yet most of the Newfoundlands conifers have small cones. तर यो बर्डसँग चाहिँ लार्ज र रोबस्ट बिल छ भनेको छ। अब रोबस्ट भनेको के होला लार्जसँग related? You can easily see it is not only the similar word आउनु पर्यो नि त। सिमिलर वर्ड आउने भनेको यहाँ के आउँदछ? स्ट्रङ आउँदछ। So A is the right answer. Let's go to another questions. In what way is Newfoundland crossbill an anomaly? Anomaly भनेको चाहिँ अलिकति प्रब्लमेटिक हुन सक्ने खालको क्वेसन्स भएका कुराहरू के छन् भनेको छ भनेदेखि red crossbill known as Newfoundland crossbills. यसलाई चाहिँ के भन्छ? The bird has a large strong bill, तर पनि लार्ज छ, ठुलो छ, स्ट्रङ बिल छ, तर पनि most of Newfoundland's conifers have small cones, the same kinds of cones that a slender bill, wide wings rely on. भनेपछि काम लाग्ने त त्यति धेरै भएन। यहाँ चाहिँ के छ भनेदेखि the size of the bill does not fit the size of the food source. लामो भए पनि फुड सोर्स कमै छँदैछ। सो फोरको आन्सर is C. फाइभको नम्बरमा जाउँ। फाइभ नम्बरमा अब the final paragraph of the passage will probably continue with the discussion. अब यस पछाडि के आउँछ भन्न खोजेको हेर्नुहोस् है। यस पछाडि के को कुराहरू गर्छ होला भनेको छ। यस पछाडि यसले डेफिनेटली न्यू फाउन्डल्यान्डको बारेमा कुरा गरेको छ, न्यू फाउन्डल्यान्ड क्रसबिलको बारेमा, न्यू फाउन्डल्यान्ड क्रसबिलको बारेमा। अनि यहाँ यिनीहरूले न्यू फाउन्डल्यान्डको ठाउँमा कस्ता खालका भेजिटेसन पाइन्छन्, कस्ता खालको खाना पाइन्छ भनेको छ। अब कन्टिन्युएसन हुने प्याराग्राफ चाहिँ के हुनु पर्यो? यस्तो न्यू फाउन्डल्यान्डमा यति लामो चुच्चो र स्ट्रङ चुच्चो भएका चराहरू कसरी बाँच्छन् भन्नका लागि युज गर्न सक्दछ। सो फाइभको answer turns out to be D. Let's see from question number 6. 6, 7, 8, 9, 10 छुटेछ। 9, 10 हेरौँला स्टुडेन्ट्स। 9 र 10 छुटेछ। 9, 10देखि 12सम्मको क्वेसन्सहरू हेरिहाल्नुहोस्। I'm going to describe this on white board. White बोर्डमा डिस्क्राइब गर्छु है। ठोड भन्छ अरे, ठोड। Okay Subrat, thank you very much. ठोड। Okay, ल हेर्नुहोस्, which is correct भनेको छ। सो क्वेसन नम्बर 6 मा सोधेको छ which is correct. अब केही कुराहरू हेरौँ है त। यदि if the question is that that begins from the number of, यदि क्वेसन सुरुवात भएको छ the number अफबाट भने, हेर्दै जानु होला, ल हेर्दै जानु होला। यदि क्वेसन सुरुवात भएको छ the number अफबाट सुरु भएको छ भने यसले लिने भर्ब भनेको जहिले पनि, राइट, एकैछिन पर्खिनुहोस् ल, यहाँनिर चुहिरहेछ, यो पुरै बिग्रिसक्यो। ल, the number अफबाट सेन्टेन्स सुरुवात भएको छ भने यसले जहिले पनि सिङ्गुलर भर्ब लिन्छ, सिङ्गुलर भर्ब लिन्छ। यो तपाईँहरूले जान्नुपर्ने कुराहरू। यदि सेन्टेन्सको सुरुवात अ नम्बर अफबाट भएको छ भने, अ नम्बर अफबाट भएको छ भने यसले जहिले पनि प्लुरल भर्ब लिन्छ सब्जेक्ट भर्ब एग्रिमेन्टमा, right? Is it clear to you everybody? बुझ्नुभयो? The number of र a number of, several of, several of छ भने, SEVERL, several of छ भने सेभरल अफ पछाडि आएको सब्जेक्ट यही सब्जेक्ट अनुसारको भर्ब हाल्नु पर्दछ। सेभरल अफ पछाडि सिङ्गुलर सब्जेक्ट छ सिङ्गुलर भर्ब, प्लुरल सब्जेक्ट छ भने प्लुरल भर्ब, यही सब्जेक्ट अनुसारको भर्ब हाल्नु पर्दछ। त्यति मात्रै होइन, सम अफमा पनि यही कुरा हो। सम अफ पछाडि आएको सब्जेक्टले, सब्जेक्ट कस्तो सब्जेक्ट आएको छ त्यसले डिटरमाइन गर्छ। Singular subject singular verb, plural subject plural verb. अब यति जानिसकेपछि option A B C D check गरौँ ल।
The number of criminals was भनेको छ। क्वेसन केबाट सुरु भयो स्टुडेन्ट्स? The number अफबाट भयो, the number अफबाट भयो, the number अफबाट भयो। भर्ब के दिएको छ? वाज दिएको छ। The number अफसँग सिङ्गुलर हुनुपर्ने हो, यो राइट छ, राइट। अ नम्बर अफ हेर्नुहोस्, अ नम्बर अफ, अ नम्बर अफबाट सुरु भएको सेन्टेन्समा भर्ब के दिएको छ? वाज दिएको छ। अ नम्बर अफसँग अ नम्बर अफ पछाडि सिङ्गुलर भर्ब लेख्न पाइन्छ र? पाइँदैन। अ नम्बर अफ पछाडि त प्लुरल सब्जेक्ट, प्लुरल भर्ब चाहिएको थियो, जुन छैन। Several of them, several of them भनेको छ। Several of them, several of पछाडि के आयो स्टुडेन्ट्स? सेभरल अफ पछाडि देम आयो। Them is plural subject. यो कस्तो सब्जेक्ट छ? प्लुरल सब्जेक्ट छ। अब हामीलाई भर्ब कस्तो चाहिएला त? भर्ब पनि हामीलाई प्लुरल भर्ब नै चाहिन्छ। हेरौँ छ कि छैन। Several of them looks worried भनेको छ। लुक्स, लुक्स भनेको त सिङ्गुलर भर्ब भयो। यो भनेको भर्ब फाइभ हो, भर्ब फाइभ मिल्दैन, सिङ्गुलर भर्ब हो नि त भर्ब फाइभ भनेको। Some of the patrol, some S O M E, some of पछाडि, सम अफ पछाडि के छ भन्दा के छ? सम अफ पछाडि पेट्रोल छ। पेट्रोल भनेको अनकाउन्टेबल नाउन हो, सिङ्गुलर अनकाउन्टेबल नाउन हो, सिङ्गुलर अनकाउन्टेबल नाउन हो। अब यसले भर्ब कस्तो लिन्छ? यसले लिने भनेको सिङ्गुलर अनकाउन्टेबल नाउनले भर्ब कस्तो लिन्छ? सिङ्गुलर लिन्छ। तर यहाँ अप्सनमा के छ स्टुडेन्ट्स? Have छ, have plural भयो, यो पनि गयो। सिक्सको आन्सर is a, सेभेनमा छ। बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? रेस्पोन्स गरिहाल्ने स्टुडेन्ट, बुझ्दै हुनुहुन्छ? Okay, now let's see question number 7. Question number 7 मा जाउँ है। Question number 7. Question number 7 मा जाँदै जाँदा जाँदै what we can see is that relative clause लगाउनुहोस् one of those. 7 मा यदि सेन्टेन्सको सुरुवातमा one of लाई हुले जोडेको छ भने जहिले पनि plural verb, plural verb. Only अफलाई हु अथवा ड्याटले जोडेको छ भने singular verb, but one of मात्रै छ, वान अफ मात्रै छ, हुहरू केही छैन भने चाहिँ सिङ्गुलर भर्ब, सिङ्गुलर भर्ब। अब सेभेनको क्वेसन्स हेरौँ। सेभेनको क्वेसन्स, सेभेनमा के छ? Ankit is one of those. सेभेनमा Ankit is one of those, one of those, one of those boys, one of those boys who भनौँ। हेर्नुहोस् त, वान अफसँग हु छ भने यसले अगाडिकोलाई मोडिफाई गरेको हुन्छ, अगाडिको नजिकको सब्जेक्टलाई मोडिफाई गरेको हुन्छ। भर्ब कस्तो चाहिन्छ? प्लुरल भर्ब चाहिन्छ, प्लुरल भर्ब चाहिन्छ। Who dash भनिसकेपछि प्लुरल भर्ब चाहियो। अप्सन ए र एबिसिडीमा प्लुरल भर्ब हेर्न खोजिहाल्ने। वाज छ, वाज सिङ्गुलर हो, मिलेन। मिलो त? वान अफसँग त हु छ भने प्लुरल भर्ब चाहियो नि। वेयर छ, वेयर एन्सर हुन सक्दछ। सर हुन सक्छ नै किन भन्नु भएन? कारण छ। हेज बिन एन्सर हुन सक्दैन, हेज बिन हुन सक्दै सक्दैन। किन सक्दैन? सिङ्गुलर हो, भएन। अर्को अप्सन के छ स्टुडेन्ट्स? अर्को अप्सन के छ? Have been, have been हुन सक्दछ, have been हुन सक्दछ। यदि एउटा भन्दा बढी एन्सरहरू आयो भने कि त प्रोनाउनले टेस्ट गर्ने, or you are going to look at time. र सब्जेक्ट अनुसारको भर्ब, भर्ब अनुसारको टाइम, राइट? अनि सब्जेक्ट अनुसारको प्रोनाउन। सब्जेक्ट अनुसारको त भर्ब त मिल्यो, अब भर्ब अनुसारको टाइम मिल्नुपर्छ। कहिले स्टुडेन्ट्स? यस्टरडे लेखेको छ। क्वेसन्समा के लेखेको छ? यस्टरडे। यस्टरडे भनेको कुन टेन्स हो? Past tense. Past टेन्ससँग कुन म्याचिङ हुन्छ? पास्ट म्याचिङ हुन्छ, have भन्न पाइँदैन। So correct answer of 7 is B. Let's go to see question number 8. Right, 8, question number 8 मा जाउँ। अब 8 मा लेख्दै जानुहोस् ल, लेख्दै जानुहोस्। यस्ता खालको स्ट्रक्चर्सका क्वेसन्सहरू आइरहेका हुन्छन्। Question number 8, question number 8 मा whenever you are going to look at question number 8 students, question number 8 मा जाँदै जाँदै गर्दाखेरि यदि सेन्टेन्सको सुरुवात भनेको as soon as, as soon as, as soon as र let's say वेनबाट sentence सुरुवात भयो भनेदेखि यसले पास्टको दुईटा घटनाहरूलाई जोड्ने काम गर्दछ। पास्टको दुईटा घटनाहरूलाई जोड्ने काम गर्दछ, पास्टको दुईटा घटनाहरूलाई जोड्ने काम गर्दछ। त्यसै कारणले दुवैतिर भर्ब टु भर्ब टु हुन सक्दछ।
यदि दुईटा घटना बिचमा नो टाइम ग्याप, दुईटा घटना बिचमा no time gap, time gap नै छैन भने, टाइम ग्याप नै छैन भनेदेखि भर्ब टू भर्ब टू लेख्ने अनि ह्याड प्लस भर्ब थ्री र भर्ब टू लेख्ने। यदि दुईटा समय बिचमा, यदि दुईटा घटनाको बिचमा with time gap, time gap छ भने, टाइम ग्याप छ भनेदेखि हामी लेख्छौँ भर्ब टू भर्ब टू। अब चेक गरौँ है त। अब चेक गरौँ कुन आन्सर मिलो भनेर। रिफ्लेक्ट हुने ठाउँ मार्क नगर्ने सर, आज गल्ती गरिछु, माफ पाऊँ, गल्ती भो मबाट। अब फेरि गरौँला है त। So correct answer of this question turns out to be A. अब अङ्कितको कुरा त बुझ्नुभयो नि, व्हाइट बोर्डमा लेखाइदिएको छु। यसको आन्सर के हुने रहेछ? वेयर। अब as soon as I dash the water, पानी खाने बित्तिकै। तपाईँले यो पानी होइन भन्ने थाहा एकैचोटि पाउनुहुन्छ कि पाउनुहुन्न? हो, पानी खाने बित्तिकै थाहा पाउनुहुन्छ। That is to say students, दुइटै स्ट्रक्चरमा के चाहियो? भर्ब टू भर्ब टू चाहियो। अब यो भर्ब टू भर्ब टू भएको अप्सनहरू खोज्ने कहाँनिर छ? भर्ब टू भर्ब टू भएको आन्सर छ बीमा। Do you know anyone भनेको छ। Anyone, someone, somebody, something छ भनेदेखि जहिले पनि के लेख्ने स्टुडेन्ट्स? इन्डिफिनेट क्लजमा that लेख्ने। SANE sane, SANE sane, SANE sane। सेनमा तपाईँहरूले कुन स्ट्रक्चर जाने student? Somebody, someone, anybody, anyone, nobody, no one, everybody, every वानमा रिलेटिभ क्लज कुन हाल्ने हो? रिलेटिभ क्लज हाल्ने भनेकै द्याट हो students. You are going to write that. ल, ह्याड we left earlier भनेको छ। ह्याड we left earlier भनेको इफ क्लजमा के छ? ह्याड प्लस भर्ब थ्री आयो भने, ह्याड आएको छ, ह्याड प्लस भर्ब थ्री आयो भने, ह्याड we left earlier भनेको if we had left earlier भनेको छ। ह्याड प्लस भर्ब थ्री आएको छ भने मेन क्लजमा के आउनुपर्छ? Would have plus verb three. यही पढेको हामीले, would have plus verb three. अब would have plus verb three कहाँनिर छ हेर्नुहोस्। वुड मात्रै छ, ह्याभ छैन। वुड छ, ह्याभ छ, अराइभ छ। यो आन्सर हुन सक्दछ, यो आन्सर हुन सक्दछ। वुड प्लस ह्याभ छैन, यो आन्सर हुन सक्दैन। वुड छ, ह्याभ छ, अराइभ छ, यो दुईटा मध्ये अब दुइटै आन्सर मिलो भनेदेखि सेन्स लगाउने स्टुडेन्ट्स। टेन्सले काम गरेन भने सेन्स लगाउने भनेर हामीले पढेका छौँ। यदि हामीले छिट्टै हिँडेको भए, छिट्टै हिँडेको भए we not have arrived on time, समयमा हामी पुग्दैन थियौँ कि हामी समयमा पुग्थ्यौँ भन्ने हुन्छ? हामी समयमा पुग्थ्यौँ भन्ने हुन्छ। So correct answer is this one students. अब क्वेसन्समा जाउँ हामीहरू। 14देखि 20सम्मका क्वेसन्सहरू हेरिहाल्नुहोस्। 14देखि 20सम्मका क्वेसन्सहरू हेरिहाल्नुहोस्। We can easily complete it. ल, 14देखि 20सम्मका क्वेसन्सहरू हेरिहाल्नुहोस् त। अब जो जोसँग छैन उहाँले स्क्रिनसट गर्नुहोस्। Those who have not. 14देखि 20सम्म को क्वेसन्स नहुनेहरूले यसलाई, राइट, 14देखि 20सम्म जसको छैन स्क्रिनसट गर्नुहोस्। म यहाँनिर एन्सर लेख्ने बानी पनि गरेर राख्छु। यहाँ यहीँबाट लेखौँ। 14, 15, 16, 17, 18, 19, 20। ल, म क्या बोलेर क्या क्वेसन बन्द गरेँ है त। ल, 14देखि 20सम्मका क्वेसन्सहरूका लागि मैले यहाँनिर स्क्रिनसट बन्द, सरी, स्लाइड सेयर बन्द गरेँ। अब बन्द गरिसकेपछि तपाईँहरूलाई आन्सरहरू यसको के यसको आन्सर हुन्छ, सबै आन्सरहरू भन्ने प्रयासहरू गर्छु। You try to listen to it very properly. Questions अब सिनोनिम एन्टोनिम डाइरेक्टली यसपालि सोधेको छैन। We have asked synonym antonym a bit indirectly, right? Sir, त्यो घेरामा लगाइहाल्नुहोस् न भने त्यो घेरामा लेखेकै छुइनँ नि, लेखेपछि म भनिहाल्थेँ नि। ल, बेनोभोलेन्स, that's true. अब यो बेनोभोलेन्स भनेका कुराहरू पनि तपाईँहरूले हेर्ने, राम्रोसँग हेर्ने। The benevolence of of the god of rain has seen a very successful monsoon this year too भन्छ। अब याद गर्नु होला स्टुडेन्ट्स, बेभोलेन्स यदि सेन्टेन्सको सुरुवात बेनीबाट सुरु भएको छ अथवा इयुबाट सुरु भएको छ भने जहिले पनि यिनीहरूको मिनिङ भनेको पोजिटिभ हो, पोजिटिभ इयु अथवा बेनीबाट भएको भनेको छ। अब यसको मिनिङ कुन हुन्छ भनेर भनेको छ। अब हामीले यसको पोजिटिभ मिनिङ खोज्नु पर्यो, बेनिभोलेन्सको पोजिटिभ मिनिङ खोज्नु पर्यो। हेरौँ त्यहाँ इल भनेको छ, इल will is negative, यो आन्सर हुन सक्दैन, सको र नेगेटिभ हो नि त। काइन्डनेस भनेको छ, यही हो आन्सर स्टुडेन्ट्स, तर अरू अप्सनहरू पनि हेरौँ। Kindness is positive, this can be the answer students. Morbidity भनेको छ, this is negative structure students. In fact whenever you are going to look at this word students, morbidity, morbidity भनेको condition of being disease हो, being disease, condition of being disease, being DISEASED, disease, रोग लाग्न सक्ने अवस्थालाई चाहिँ morbidity, अब मर्न लागेको भनेर बुझ्ने, the condition of being disease is morbidity. So यो आन्सर पनि नेगेटिभ रहेछ, मिलेन। भिजन मिले जस्तो चाहिँ देखिन्छ, भिजन, VISION, vision त अब क्ल्यारिटी आउनेको, this is being able to see हुन्छ, यो भिजन भन्ने बित्तिकै एबल टु सी, तर बेनिभोलेन्स भनेको त सी त होइन नि त। So it is kindness students, किनकि benevolence is the quality of being well meaning, so that's why kindness becomes the answer. Question number 14 को आन्सर is be. अब 15 को हेर्नुहोस्, whatever the verdict of history may be भनेको छ। 15मा के को क्वेसन्सको आन्सर खोज्नुहोस् भनेको छ, भर्डिक्टको, भर्डिक्टको कनेक्ट गरेर पढ्ने प्रयासहरू गरिहाल्यो। भर्डिक्ट, भर्डिक्ट, भर्डिक्टको मिनिङ के हो भनेको छ। Whatever the verdict of history may be, Chaplin will occupy a unique place in its page भनेको छ। भनेपछि भर्डिक्ट भनेको फैसला, right? Verdict means it is a decision, students, decision that is, let's say, decision on an issue or decision on a fact in a criminal or let's say civil or criminal case or in an inquest, that is verdict. So यसको आन्सर के हुन्छ? फैसला जनाउनु हो। फैसला जनाउने शब्द कहाँनिर छ? JUDGEMENT, judgement. यही जजमेन्टमै राइट आन्सर बसिहालेछ। एक नम्बरको बिसिडी पनि एक्सप्लेन गरिहालेँ, बिसिडी किन भएन भनेर। B means voice. Voice can not be the right answer, किनकि भोइस भनेको त it is the sound produced by a person, so it is simply a speech. यो सिम्पली अ स्पिच हुन सक्दछ, जजमेन्ट हुन सक्दैन। Whatever the speech is भन्छ, whatever the voice of history may be, हिस्ट्रीको voice होइन, भर्डिक्ट हुन्छ। Whatever the outcome of history may be भन्न सकिएला, तर आउटकम भनेको त कन्सिक्वेन्सेस हो, आउटकम भनेको रिजल्ट हो, outcome is result, so result पनि यो कन्टेक्स्टमा मिल्दैन। अर्को अप्सन के छ? प्रिडिक्सन। प्रिडिक्सन भनेको चाहिँ प्री भनेको अगाडि, अगाडि, डिक्सन भनेको बोली, अगाडि अगाडि or before, before, foretelling something in advance. Diction भनेको बोली हो। So history does not make a prediction students, history does not make any prediction. यो भनेको भविष्यवाणी हो। करेक्ट आन्सर 17 को, सरी 15 को is A answer. 16, let's see question number 16. The time I spent in library, the time I spent in the library was most rewarding one. Rewarding भनेको छ, रिवार्डिङ। अब यो रिवार्डिङ भनेको छ 16मा, रिवार्डिङ भनेको त राम्रै हो नि त। रिवार्डिङ भनेको हेर्नुहोस् त, the time I spend in the library भनेको त लाइब्रेरीमा टाइम स्पेन्ड गर्नु भनेको त राम्रै हो। रिवार्डिङको मिनिङ के हो भन्न खोजेको छ। रिवार्डिङ भनेको राम्रो, पोजिटिभ शब्द खोज्नु पर्यो। प्रफिटेबल, यो आन्सर हुन सक्दछ, प्रफिटेबल हुन सक्दछ, प्रफिटेबल हुन सक्दछ। पेइङ भनेको त give money that is due for work done हो। सो पे, राइट? सो यो पेइङ मिन्स वर्क ड्युका लागि पेमेन्ट गरेको आन्सर भएन, भएन। सर्भिसेबल भनेको चाहिँ अब सर्भिसेबल भनेको छ, यो पनि आन्सर मिल्दैन स्टुडेन्ट्स, किनकि सर्भिसेबल भनिसकेपछि चाहिँ it is fulfilling its function adequately and it is usability, so it cannot be the right answer.
Let's see another question option is there. What? Precious. Precious. Precious is there, students. Precious भनिसकेपछि it is of great value and not to be wasted or treated. तर यहाँनिर चाहिँ यो पनि मिल्दैन, किनकि rewarding means advantageous or productive. Advantageous or productive is none other than A option, student, 16 को A. अब 17मा जाउँ। To snap one fingers भन्छ, right? To snap one fingers भन्छ। स्न्याप वान फिङ्गर्स भनेको के हो भनेर 17मा सोधेको छ। Let me tell you, to snap one fingers means to perform a rude gesture in which जहाँ चाहिँ rude gesture हो students, to snap one finger भनेको चाहिँ in which one, let's say, one touches his or her nose with their thumb, right? With their thumb in order to express hatred, contempt or lack of respect, right? भनेको यसरी नाक छुनु हो टु स्न्याप वान फिङ्गर्स भनेको। र्युड जेस्चरसँग घृणा व्यक्त गर्नु हो। घृणा व्यक्त गर्ने अप्सन कहाँनिर छ? अप्सन डीमा छ स्टुडेन्ट्स। That is चाहिँ के गर्न सक्छस् भन्न खोजेको। अब रफली भनेको बोल्नु हो, मिल्दैन। एक्सेप्ट इमिडिएटली पनि मिल्दैन, ग्राप्स पनि मिलेन, मिल्ने भनेको डी हो। To throw down the gloves. अब यो ग्लोभ नै ए, धेरै कुराहरू खोज्छस् त, यहाँ आइज त भनेर यहाँनिर यो चाहिँ नेपालीमा चाहिँ पाखुरा सुर्किनु भन्छ। अब इङ्ग्लिसमा चाहिँ to throw down the gloves means now you are giving a challenge, right? You reject होइन, you are giving a challenge, to give a challenge. आइज आइज, जोरी खोज्छस् भन्नु हो। सो त्यस्तो अप्सन तपाईँहरूले कहाँ भेट्नुहुन्छ? Such options you can find it in B, to give a challenge. 19मा joint sovereignty exercise over country by two or more countries. Joint sovereignty जसले गरिरहेको छ त्यसलाई चाहिँ कन्डोमिनियम भन्छ। That option यसको पनि अप्सन नम्बर डीमै रहेछ। अब यसलाई चाहिँ अलिकति डिस्क्राइब गर्नुपर्ने जरुरी देखेँ। कोलोनियलिजम भनेको के हो, राइट? एन्टिटी भनेको के हो भन्ने कुराहरू चाहिँ अलिकति मेरो यसमा डिस्कस गर्छु। ल, 16मा अरूमा त गर्नुपर्ने देखिएन, 19का क्वेसन्सहरू केही डिस्कस गरौँ ल अप्सनहरू। Let's see 19को। रेडी? ओके, सो 19को अप्सन नम्बर ए, कोलोनियलिजम। अब यो कोलोनीबाट बनेको शब्द हो। Colonialism is made from a colony, students. Colony त कुनै बेलामा धेरै जसो हाम्रो नजिकैका छिमेकी देश पनि थियो, भारत पनि सधैँ थियो। So it is a policy. Colonialism is a policy or it is a practice of acquiring full or partial political control over another country. So colonialism is gaining the political, let's say, control by occupying its shelter and exploiting its natural resources, exploiting it economically. That is called colonialism. अब colonialism भइहाल्यो। B number is entente. What is this? This is a friendly understanding. It's a friendly understanding, a friendly understanding. Or let's say informal alliance. Alliance त मिलाएको होइन, informal alliance between two states or faction. तैँले यसो गर भनेदेखि मैले यसो गर्छु भनेर जुन एउटा बनेको हुन्छ त्यसलाई चाहिँ हामीहरू के भन्छौँ? एन्टिटी भन्छौँ, right? And pandemonium is the wild or noisy disorder. It is the wild or disorder हो। डिसअर्डर पनि कस्तो खालको भन्दाखेरि अलिकति कार्कस हुने खालको, noisy, noiseful, noisy, NOIS, noiseful, noisy or noiseful disorder, or it is the uproar. It is also called uproar, or we can come up with another term or some kinds of wild confusion. It's a confusion state, confusion state, who does what भन्ने हो। So there is no problem. Question number 20. The servant had not even left the place. The servant had not even left the place when sudden rush of wind blew away the cloth which he had just tied. भर्खर लुगाको सुकाएको लुगा एक झक हावाका झोका आयो भनेर उडाएर लिएर गयो अरे। उडायो भनेर अब कुन कुनले उडाएको छ? अब सबै हावाका प्रकारहरू हुने स्टुडेन्ट्स। ब्रिज भनेको चाहिँ ठन्डक दिने खालको। ब्रिज भनेको चाहिँ जेन्टल वाइन्ड हो, जेन्टल। कहिलेकाहीँ कति सुन्दर भन्नुहुन्छ नि, breeze is GENTLE, gentle wind. Wind यो चाहिँ गर्मी भएको बेलामा ओहो कति शीतल बतास, शीतल हावा आयो भन्नुहुन्छ, त्यो चाहिँ ब्रिज, जेन्टल विन्ड। स्ट्रम भनेको चाहिँ यसले चाहिँ हावा आँधी हुरीसँग आउँछ। It is a violent wind, violent wind. यो भायोलेन्ट विन्ड यो चाहिँ एटमोस्फियरमा आउने हो, राइट? युजुअली पानीसँग आउनेलाई चाहिँ स्ट्रम भन्छ, थन्डरसँग, चट्याङसँग आउने, लाइटनिङसँग आउने अथवा स्नोफलमा आउने बतासलाई चाहिँ के भन्छ? We call it storm. Gale भन्छौँ अर्को, GLE gale. Gale. This is a very strong wind. This is also a very strong wind, students. अनि गस्ट भनेको चाहिँ छिट्टो आउनु जानु, एबिसिडी जस्ट, जेयुएसटी गस्ट। यो पनि गेल भनेको नै विन्ड नै हो, तर करेक्ट एन्सर चाहिँ यो चाहिँ आइराख्ने खालको sudden and strong, sudden, let's say sudden and strong rush of wind भएकाले हामीले करेक्ट आन्सर यसैलाई हामीले मान्यौँ स्टुडेन्ट्स। ल, आजका लागि यति नै। फेरि हामीहरू अर्को क्लासमा आउनेछौँ। Thank you very much, students. Bye bye.